सबैलाई मिलाउने जिम्मेवारी मेरो हो, म मिलाउँछु, गगन कुमार थापाको भनाई। कसरी समाधान हुन्छ काङ्ग्रेसको विवाद? यस्ता छन् पूर्णबहादुर खड्काले चाहेका विकल्प। स्पष्टीकरणले झन समस्यामा परे गृहमन्त्री सुदन गुरुङ। सेयर किन्दा लागेको ऋण किन खुलाएनन् सम्पत्ति विवरणमा? सुदन गुरुङको आक्रामक शैलीमा लागेको ब्रेकले उनलाई नै निकै ठुलो घाटा। गृहमन्त्री गुरुङले लुकाए सेयर, स्पष्टीकरणमा पनि बोले झुटै झुट। खुसबु ओलीले मागेन गृहमन्त्री सुदन गुरुङको राजीनामा। राप्रपालाई खरानी बनाउनुपर्छ भन्नेहरूसँग कुनै हालतमा सम्झौता हुँदैन, राजेन्द्र प्रसाद लिग्देल। दीपक भट्ट र सुलभ अग्रवालको बयान सकियो, मुद्दा दर्ता कहिले? यसबारेमा विशेष अपडेट। रासोपा संघीय नेतृत्व मञ्चमा 6 सदस्य, भूपदेव शाहलाई महामन्त्री बनाउने रासोपाको निष्कर्ष। गृहमन्त्री गुरुङबारे रासोपाले गरेन केही पनि निर्णय। विश्वविद्यालय र अस्पतालबाट दलीय संगठन हटाउन प्रधानमन्त्री बालेन शाहको कडा निर्देशन। शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्नु हुँदैन। रासोपा बैठकमा गृहमन्त्री सुदनबारे केन्द्रीय नेताहरू किन तैचुप र मैचुप भए? ओलीप्रति विश्वास पात्र कि अविश्वास? आखिर किन ओली बहिर्गमन हुन चाहिरहेका छन्? आफ्नै कारणले नेकपा एमालेमा ओलीकै कारण पहिरो, सुकुम्बासीलाई विस्थापित होइन व्यवस्थित गर्नुपर्छ, रवि लामिछानेको भनाई। निर्वाचन समीक्षापछि नेतृत्वको बहस गरौँला, वाम एकतालाई परिस्थिति अनुकूल छैन, प्रदीप कुमार गेवाली। शेर विवादले मन्त्री पद नै धरापमा परेपछि गृहमन्त्री सुदन गुरुङले गरे आफ्नो बचाउ मागे प्रमाण। जेनजी रेसफोर्सले भन्यो गृहमन्त्रीको यथाशीघ्र राजीनामा दिनुहोस्। राप्रपा विवादमा ज्ञानेन्द्र शाहीको आफ्नो टिप्पणी, फरक विचार राख्नेको कुरा पनि सुन्नुपर्छ। गृहमन्त्री सुदन गुरुङबारे देशैभरिबाट मागेको राजीनामाले कस्तो सन्देश जाला? यसबारेमा विशेष अपडेट आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण जाँदै के छन् एजेन्डा? यसबारेमा विशेष अपडेट आजको समाचारमा। बालेन र रवि बीच रासोपामा को हुँदैछ हाबी? गृहमन्त्रीको विवादबारे रासोपा केन्द्रीय समितिमा किन तैचुप र मैचुप भयो? यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसैगरी बिचौलिया दीपक भट्ट, जसलाई 3.73 अर्ब रुपियाँको आर्थिक अनियमितताको आरोप पनि लागेको थियो, त्यसमा जोडिएका थिए सुदन गुरुङको शेर पनि देखिएको छ। यसमा पनि यतिखेर विवादै विवाद छ। प्रतिनिधि सभा नियमावलीमाथि छलफल हुँदा महाअभियोगको विषयमा जुटेन रासोपामा सहमति, यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच मध्यरातमा भेटवार्ता भएको समाचार पनि आजको अपडेटमा जानकारी गराउनेछौँ। र अब भ्रष्टाचारका फाइल खोल्दा सरकारले अपनाउनु पर्ने महत्त्वपूर्ण विचार र धारणा, कानुनी परामर्श के के हुन्, यसबारेमा पनि जानकारी आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल त्रिशूली खबर ट्युबमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नबिर्सनुहोला। होला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 23 फागुन 2082 आफ्नो निर्वाचन क्षेत्र रूपन्देही 2 को नतिजा सार्वजनिक हुने बित्तिकै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जाल फेसबुकमा पार्टीको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने लेखेका थिए। पौडेलले चुनावी परिणाम आएको करिब 2 महिनापछि नेतृत्व परिवर्तनका लागि अन्य नेताहरूसँग संवाद सुरु गरेका छन्। उनी परिस्थिति बुझेर अध्यक्ष केपी शर्मा ओली जिम्मेवारीबाट हट्न तयार नभई विधानको अन्य व्यवस्था अनुसार हटाउने पक्षमा देखिएका छन्। 21 फागुन 2082 को प्रतिनिधि सभा निर्वाचनमा पार्टीले पराजय बेहोर्दा पनि अध्यक्ष केपी शर्मा ओली नैतिकताका आधारमा नेतृत्व छाड्न तयार भएनन्। ओलीसहित पार्टीका सबै पदाधिकारी पराजित भएको निर्वाचनमा नेकपा एमाले प्रत्यक्षमा 9 सिट मात्र जित्न सक्यो। जेनजी आन्दोलनपछि सत्ताबाट अपदस्थ भएका र आन्दोलनलाई राज्यबाट भएको मानवीय क्षतिका कारण आक्रोश असन्तुष्टिको तारो बनेका ओलीले 11औं महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष पद सुरक्षित गरे पनि पार्टीभित्र असन्तुष्ट बढ्दै गएको थियो। ओलीको अलोकप्रियताका कारण निर्वाचनमा पार्टीले लज्जास्पद पराजय भोग्नु परेको बुझाइपछि नेतृत्वमा ओली रहिरहे पार्टी विसर्जनमा जाने भन्दै नेताहरू नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। यस क्रममा ओलीकै विश्वासपात्र समेत रहेका उनलाई हटाएर पार्टी पुनर्गठनको प्रयासमा लागेका छन्, जसमा ओलीलाई विशेष अवस्थामा सधैँ साथ दिँदै आएका उपाध्यक्ष विष्णु पौडेल र ओलीका छाया जस्तै रहेका महासचिव शङ्कर पोखरेल ओली विरुद्ध लाग्न थालेका छन्। पौडेलसँग संवादमा रहेका र एक पदाधिकारी चुनावी परिणाम आउँदा आउँदा आउँदै नीति र नेतृत्वको पुनर्गठनमा अगाडि बढ्ने बताएका पौडेलले अब अग्रसरता लिएको बताउँछन्। उनी भन्छन्, अध्यक्ष पहिले हिरासत र त्यसपछि अस्पतालमा रहनु भएकाले पार्टी पुनर्गठनको कुरा धेरै उठेन।
चाहिँ जोडसँग उठ्नेछ। ती पदाधिकारीका अनुसार लामो समयदेखि साथ दिँदै आएका नेताहरू नै चुनावपछि अब ओलीबाट पार्टी चल्न सक्दैन भन्ने निष्कर्षमा पुगेका छन्, जसमा महासचिव शङ्कर पोखरेल समेत जोडिएका छन्। तर पोखरेलले ओलीलाई परिस्थितिको बारेमा सम्झाएर छाड्न लगाउन सकिने बताउने गरेको पनि उनी निकट नेताहरूले बताएका छन्। जबरजस्ती हटाउन खोज्दा पार्टी एउटै नरहन सक्ने धारणा व्यक्त गरेका छन्। ओलीलाई साथ दिँदै आएका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पर्ख र हेरको अवस्थामा रणनीति अपनाएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई पार्टीलाई अगाडि बढाउन नीति र नेतृत्वमा पुनर्गठन हुन जरुरी रहेको बताउँछन्। हामीले सबै निर्णय र घटनाक्रमको समीक्षा गर्नु पर्यो। नीतिमा कहाँ त्रुटि रह्यो, सङ्गठन र नेतृत्वमा कहाँ कमजोरी रह्यो खोज्नुपर्छ। पार्टी परिचालन गर्न नीति र नेतृत्वको पुनर्गठन नगरी सुखै छैन। देशका लागि नेताहरू छलफलमा हुनुहुन्छ। भट्टराई उपाध्यक्ष पौडेल निकट नेता मानिन्छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा अनुसन्धानका लागि ओलीलाई 14 चैत्र 2082 पक्राउ गरिएको थियो। हिरासतमा रहँदा पनि स्वास्थ्यका कारण उनलाई अस्पतालमा राखिएको थियो। 13 दिनपछि 26 चैत्रमा हाजिरी जमानीमा रिहा भएका ओलीलाई शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको थियो। त्यही उनको पित्तथैलीमा रहेको पत्थरीको शल्यक्रिया गरिएको थियो र 5 वैशाखमा अस्पतालबाट डिस्चार्ज भएका थिए। अध्यक्ष ओलीसँग भेट्ने नेताहरू उनी अध्यक्ष छाड्न तयार नभएको बताउँछन्। अध्यक्षको कुरा सुन्दा उहाँ नेतृत्व छाड्ने पक्षमा देखिनु भएको छैन। ओलीलाई भेट्न गएका पोलिट ब्युरो सदस्य विशाल भट्टराईले अध्यक्ष ओलीले आफू पूर्णतः स्वस्थ भएपछि पार्टीका नियमित गतिविधिमा फर्कने र देशव्यापी रूपमा कार्यकर्ता र जनतामा आशा जगाउने कार्यक्रम ल्याएर अगाडि बढ्ने बताएको बताइएको छ। ओलीले निर्वाचन परिणाम निराशजनक आउनुमा आफ्नो भूमिका नरहेको भन्दै विदेशी षड्यन्त्र र अर्गोरिदमलाई दोष देखाउने गरेका छन्। पछिल्लो समयमा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच एकता गर्ने चर्चा चल्न थालेको छ। ओलीले आफू निकटका नेताहरू मार्फत नेकपासँग एकता गर्न अनौपचारिक छलफल थालेका थिए। यसलाई एमाले भित्रका नेताहरूले ओलीले पार्टीभित्र आफ्नो सङ्कट टार्न एकता प्रयास अगाडि बढाएको बताइरहेका छन्। पार्टीभित्र सल्लाह नै नभई बाहिर धेरै हल्ला मचाइएको भन्दै आपत्ति समेत जनाउन थालेका छन् भने यसमा विष्णु पौडेल र शङ्कर पोखरेलले भने घोर आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता नेपाली काङ्ग्रेसभित्र पनि पार्टी फुटको सङ्घारमा पुगेको छ, जसले गर्दा गगन कुमार थापा मिलाउनमा आतुर छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीभित्र सबैलाई मिलाएर लाने आफ्नो जिम्मेवारी रहेको हुँदा सबैलाई मिलाएर जाने प्रतिबद्धता व्यक्त गरेका छन्। बागमतीको चुनावी समीक्षामा सोमबार हेटौँडामा बोल्ने क्रममा सभापति गगन थापाले नेताहरूसँग कुराकानी गरेको जानकारी गराएका हुन्। पार्टीमा बृहत्तर एकताका लागि नेताहरूसँग संवाद हुने उनको भनाइ छ। पार्टीभित्र बस्दै आएका हामीहरू मात्रै मिलेर हुँदैन। पार्टीलाई वर्षौंदेखि समर्थन गर्दै आउनु भएको ठूलो पङ्क्ति छ। सदस्य भन्दा बाहिर लाखौं समर्थक हुनुहुन्छ। हामीलाई एकपटक भोट हाल्नु भएन किन त्यो खोज्यौं भने मेरो कुरा हो। पार्टी भन्दा बाहिर रहेका शुभेच्छुक र समर्थकलाई पनि पार्टीमा जोड्नुपर्ने उनको भनाइ छ। पार्टीको सदस्यता लिएर नेपाली काङ्ग्रेसले भोट हाल्दिन भन्नेले काङ्ग्रेस छोड्न उनले सुझाव दिएका छन्। पार्टीमा संरचनामा व्यापक परिवर्तन आवश्यक रहेको उनको भनाइ छ। पार्टीभित्र अब विवादको अध्याय अन्त्य भएको थापाले कार्यकर्तासँग भने। विशेष महाधिवेशन ठिक थियो भन्ने अध्याय अब सकियो, यो बहसलाई यहीँ अन्त्य गर्ने हो। अब पार्टी कसरी हुन्छ मिलाएर लैजाने, सबै नेतृत्व सबै नेताहरूलाई मिलाएर लैजाने आफ्नो काम भएका कारण नै अब पार्टीभित्र असन्तुष्ट पोख्नेहरूलाई पनि मिलाएर लैजाने जिम्मेवारी आफ्नो भएका कारण मिलाएर जानुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले जति सम्पत्ति सार्वजनिक गरे त्यो नै विवादास्पद बन्यो। सयौं रोपनी जग्गा उनले आफ्नो सम्पत्तिमा देखाएका छन्, जुन हदबन्दी भन्दा बढी छ। हदबन्दी भन्दा बढी जग्गा राज्यले अधिग्रहण गर्नुपर्नेमा त्यो किन भएन भन्ने प्रश्न छँदैछ। उनले सम्पत्तिमा देखाएको 89 तोला सुन, 6 किलो चाँदी र विभिन्न कम्पनीमा रहेका करोडौंको सेयर खरिदको स्रोत पनि पारदर्शी रूपमा उल्लेख गरेका छैनन्। उनले त्यति धेरै सम्पत्ति व्यवसाय, पैतृक सम्पत्ति र लगानीबाट आर्जित भनेर लम्पसम एकमुष्टमा लेखेका छन्। स्रोत देखिने स्पष्ट विवरण भने सार्वजनिक गरेका छैनन्। उनले दुईवटा माइक्रो इन्सुरेन्स कम्पनीमा थप 50 लाख रुपियाँका 50,000 किता संस्थापक सेयर खरिद गरेको पनि खुलेको छ। त्यसलाई उनले सम्पत्ति विवरणमा उल्लेख गरेका छैनन्। सार्वजनिक ओहदामा भएका गृहमन्त्री सुदन गुरुङले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा भएको 25,000 किता र स्टार माइक्रो इन्सुरेन्स कम्पनीको 25,000 शेयर आफ्नो सम्पत्ति विवरणमा उल्लेख नगर्नुले उनीमाथि नैतिक र कानुनी प्रश्न उठेको छ। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरणमा 2 करोड 74 लाख रुपियाँ बराबरको लगानी धितोपत्रको दोस्रो बजारमा कारोबार हुने कम्पनीको सेयर रहेको उल्लेख गरेका छन्, जबकि उनले ती सेयर कुन कम्पनीका हुन् भन्ने उल्लेख गरेका छैनन्। आफ्नो स्वामित्वमा भएको सेयर विवरण सार्वजनिक नगर्दा मन्त्री गुरुङमाथि उठेको प्रश्नबारे सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र सरकारका तर्फबाट औपचारिक प्रतिक्रिया आएको छैन। नेपाली खबरले यसबारे बुझ्न सरकारका प्रवक्ता सस्मित पोखरेल तथा रासपा महामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष शाहसँग सम्पर्क गरेको थियो, तर उनीहरूले यसबारे अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिन चाहेका छैनन्। आफ्नी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्ड सदस्यमा नियुक्ति दिलाएको विषय उठेपछि श्रम मन्त्री दीपक शाहलाई तुरुन्तै हटाएका प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङको सेयर कारोबारको विषयलाई कसरी लिन्छन् चासोको विषय बनेको छ। कुनै सम्पत्ति वा सेयर किन्नु, त्यसको स्वामित्व धारणा गर्नु वा बेच्नु आफैमा गैर कानुनी होइन, तर ती सम्पत्ति किन्दा, स्वामित्वमा राख्दा वा बिक्री गर्दा कानुनी प्रक्रिया पूरा गरिएको छ कि छैन, त्यो सम्पत्ति किन्ने स्रोत कानुनी हो कि होइन भन्ने चाहिँ मुख्य प्रश्न हो। सार्वजनिक पदमा रहेका व्यक्तिले कानुन त घोषणा गर्नुपर्ने थियो। पहिलो सुदन गुरुङले गृहमन्त्री पद सम्हालेपछि दायर गरेको सम्पत्ति विवरणमा यी सेयर सम्पत्ति उल्लेख गरेका छैनन्। कानुनी रूपमा यस्तो खुलासा हुनुपर्ने थियो। उनले लगुम प्रिमियम अपार्टमेन्ट्समा 57,000 किता, होप होल्डिङ्समा 30,000 र एडभेन्चर भिल्ला प्रणालीमा 70,000 किता संस्थापक सेयर रहेको विवरणमा खुलाएका छन्। तर लिबर्टी माइक्रो लाइफ र स्टार माइक्रो इन्सुरेन्सको संस्थापक सेयर विवरण भने लुकाएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयको विवरण अनुसार गुरुङका नाममा लिबर्टी र स्टार माइक्रो इन्सुरेन्सको 25-25 हजार किता संस्थापक सेयर छ। उक्त सेयर अङ्कित मूल्य 100 रुपियाँ रहेको पनि सोही विवरणमा देखिन्छ। तर गुरुङले आफ्नो सम्पत्ति विवरणमा भने कम्पनीको नाम उल्लेख गरेका छैनन्। मन्त्री गुरुङले 23 र 24 भदौ 2082 को जेनजी आन्दोलनबाट राजनीतिक यात्रा सुरु गरेका हुन्। कुनै अगुवा नरहेको उक्त आन्दोलनको अनुहार बनेर हामी नेपालका संस्थापक गुरुङ उदाएका थिए। रासपा र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाहबीच एकता गराउन पनि उनी सक्रिय थिए। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा रासपाबाट निर्वाचित हुने बालेन शाह सरकारको गृहमन्त्री बन्न त सफल भए, तर उनको विवादले यतिखेर सीमा नाङ्न थालेको छ। उनको तुरुन्तै राजीनामा आउनुपर्ने भन्दै जोडतोडले माग उठेको छ, तर उनले नैतिकता भने नदेखाएको आरोप लाग्ने गरेको छ। सम्पत्ति विवरणमा उनलाई सम्पत्ति शुद्धिकरण समेत अनुसन्धानमा तान्ने सम्भावना बढी देखिन्छ, किनकि जेनजी मुभमेन्टले नै उनलाई तुरुन्तै पक्राउ गर्न माग गरिराखेको छ। साथै सत्ता सम्हालेको केही दिनमै हाई प्रोफाइल व्यक्तिहरूलाई धमाधम पक्राउ गरेर राजनीतिक तरङ्ग ल्याएका गृहमन्त्री सुदन गुरुङको आक्रामक शैली अहिले भने अचानक सुस्ताएको छ। सुरुमा कडा निर्णय र तत्काल कारबाहीको छवि बनाएका उनी पछिल्ला घटनाक्रमपछि कानुनी प्रक्रिया र अदालतको आदेशका कारण आफ्नो शैली पुनर्विचार गर्न बाध्य भएका छन्। गृह मन्त्रालयमा पत्रकारहरूसँगको पछिल्लो भेटमा उनले खुलेर स्वीकार गरे, मैले त पक्राउ गरेँ तर अदालतले छोडिदियो। यही वाक्य अहिले उनको आक्रामक शैली कार्यशैलीमाथि उठेका सबै प्रश्नको केन्द्रमा छ। सरकारको सुरुवाती एक्सन मोड अब कानुनी सीमा र न्यायिक हस्तक्षेपसँग ठोक्किन थालेको स्पष्ट सङ्केत देखिएको छ। यो विवादको जरो भदौ 23 को घटनासँग जोडिन्छ। गृहमन्त्री बने लगतै उनले तत्कालीन केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। मन्त्री परिषदको पहिलो बैठकपछि जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको थियो, तर यो कदम लामो समय टिकेन। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिट मार्फत करिब 2 सातामै उनीहरूलाई रिहा गर्ने आदेश दियो। यही निर्णयले सरकारको सुरुवाती कठोर कारबाही रणनीतिमा पहिलो कानुनी रोक लाग्यो, जसले गर्दा सुदन गुरुङ यतिखेर आफ्नै निर्णयमा अडिग रहन सकिरहेका छैनन्। कानुनी परामर्श बिनै उनले धमाधम लहरको भरमा पक्राउ गर्नाले आज उनीमाथि विभिन्न काण्डका फाइलहरू खुल्दैछन्, जसले गर्दा उनी नै आफै सम्पत्ति शुद्धिकरणमा जेलमा जाकिने सम्भावनाको बाटो अब छेकेर छेकिनेवाला छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्या समाधानका सम्बन्धमा सरकारको नीति स्पष्ट हुनुपर्ने बताएका छन्। सुकुम्बासी बस्ती हटाउने स्थानीय सरकारको पछिल्लो प्रयास र त्यसमा उत्पन्न विवादबारे टिप्पणी गर्दै रवि लामिछानेले सुकुम्बासीहरूलाई विस्थापित मात्रै गर्ने नभई व्यवस्थित गर्ने पक्षमा आफूहरू स्पष्ट रहेको स्पष्ट पारेका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै रवि लामिछानेले भने, केन्द्र सरकारको त्यस्तो कुनै ठोस निर्णय भएको मलाई थाहा जानकारी छैन। हाम्रो स्पष्ट मान्यता छ, सुकुम्बासीलाई विस्थापित गर्ने होइन, उनीहरूलाई व्यवस्थित गरिनुपर्छ। सरकारको नीति पनि सोही अनुरूप हुनुपर्छ। लामिछानेले सुकुम्बासी मुद्दा संवेदनशील भएकाले यसलाई राजनीतिक दाउपेच भन्दा पनि मानवीय र कानुनी आधारमा समाधान गर्नुपर्नेमा सबैले जोड दिनुपर्ने बताएका छन्। किनकि यतिखेर सुकुम्बासी बस्तीहरू धमाधम भत्काउँदा बालेन सरकार र रवि विशेष गरी रवि लामिछानेलाई नै गालीको ओहिरो आइरहेको छ, किनकि भोट माग्दाखेरि सुकुम्बासीको बस्ती भत्काउन थाले सबैभन्दा पहिले आफू नै डोजरको अगाडि सुत्ने भनेर रवि लामिछानेले बताउने गरेका थिए। साथै सोमबार दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समिति बैठक बस्यो। उक्त बैठकमा गृहमन्त्री समेत रहेका पार्टीका नेता सुदन गुरुङका विषयमा पनि छलफल हुने र केही निर्णय आउने अपेक्षा राजसभाका नेता कार्यकर्ताले गरेका थिए। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालसँगको साझेदारीमा विभिन्न कम्पनीमा गरेको सेयर लगानीलाई लिएर सार्वजनिक भएका विवाद आइरहँदा बसेको सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बैठकमा त्यस विषयमा गरमागरम बहस हुने अपेक्षा गरिएको भए तापनि बैठकमा त्यस विषयमा कसैले पनि एक शब्द उठाउन सकेन। दीपक भट्ट र सुलभ अग्रवालको प्रभावमा लाइसेन्स पाएका दुई लघुवित्त कम्पनी स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो लाइफमा गृहमन्त्री सुदन गुरुङ संस्थापक शेरधनी रहेको भन्दै चौतर्फी आलोचना भइरहँदा राजसभाका केन्द्रीय नेताहरूले यसबारे बैठकमा प्रश्न उठाएनन्। आज हिजोको बैठकमा विवादास्पद व्यवसायीहरूसँग गृहमन्त्री ज्यूको साझेदारीका विषयमा प्रश्न उठेन। राजसभाका एक केन्द्रीय नेताले भने कुनै पनि नेताले त्यस विषयमा केही पनि बोल्ने आँट गर्नु भएन। यसअघि नै गृहमन्त्री सुदन गुरुङले पार्टी सभापति रवि लामिछानेलाई विवादबारे ब्रिफिङ गरिसकेको र गृहमन्त्री स्वयंले स्पष्टीकरण सार्वजनिक गरिसकेको कारण पार्टी बैठकमा यस विषयमा प्रश्न नउठेको हुन सक्ने बताइएको छ। बैठकमा यसअघि नै सार्वजनिक भएका प्रस्तावमा छलफल भएको उनले जानकारी दिए। बैठकमा हरेक केन्द्रीय सदस्यका लागि बोल्नका लागि 2 मिनटको समय दिएको थियो, जसले गर्दा उनको बारेमा धेरै कुरा छेडछाड नभएको बताइएको छ। साथै राजसभाको केन्द्रीय समिति बैठकले भूपदेव शाहलाई महामन्त्रीमा मनोनित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले भूपदेव शाहलाई महामन्त्री बनाएको हो। हिजो बसेको केन्द्रीय समिति बैठकले शाहलाई महामन्त्री बनाउने निर्णय गरेको हो। शाह प्रधानमन्त्री बालेन शाहको कोटाबाट महामन्त्री बनेका हुन्। बालेन काठमाडौँ महानगरपालिकाका मेयर हुँदा भूपदेव शाह प्रमुख स्वकीय सचिव थिए भने उनलाई महामन्त्रीको चिट्ठा नै यतिखेर परेपछि उनी पनि उत्साहित नै देखिएका छन् र 81 उनलाई माथि महामन्त्रीको पद हात परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि प्रधानमन्त्री बालेन शाहले निर्देशनका निर्देशन जारी गरेका छन्। प्रधानमन्त्री बालेन शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा रहेका दलीय विद्यार्थी र कर्मचारी सङ्गठनका संरचनाहरू तत्काल हटाउन उपकुलपतिहरूलाई कडा निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो देशभरका विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको 3.5 घण्टा लामो छलफलका क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री शाहले अस्पताल, क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा सङ्गठन राख्न नदिने स्पष्ट सन्देश दिएका छन्। कुनै पनि बहानामा शैक्षिक वा स्वास्थ्य संस्थामा राजनीति गर्न पाइँदैन। प्रधानमन्त्री बालेन शाहले भने राजनीति नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्नुहोस्, दलीय संरचना हटाउनुहोस्, कुनै पनि ऐन बाधक हुने छैन। छलफलका क्रममा उपकुलपतिहरूले जेनजी आन्दोलन र पछिल्लो निर्वाचनपछि विद्यार्थीहरूमा राजनीतिक सक्रियता सुस्त भएको सङ्गठनहरू क्रमशः निष्क्रिय बन्दै गएको जानकारी गराएका थिए। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक दीपक अर्यालले सङ्गठनहरू सुस्त हुँदै गएको बताएको पनि नेपाल संस्कृति विश्वविद्यालयका उपकुलपति प्राध्यापक धनेश्वर नेपालले भने सङ्गठन हटाउन खोज्दा उल्टै धम्की र आक्रमण खेप्नु परेको भन्दै असुरक्षाको गुनासो गरेका छन्। जवाफमा प्रधानमन्त्री बालेन शाहले राजनीतिक संरचना हटाउँदा सुरक्षाको कुनै समस्या आए तुरुन्तै आफ्नो सचिवालय वा मन्त्रालयमा खबर गर्न निर्देशन दिएका छन्। सरकारले सुरक्षा संयन्त्र लगायतका सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै उनले प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने भएकाले ढुक्क भएर काम गर्न आग्रह गरे। साथै प्रधानमन्त्रीले शैक्षिक क्यालेन्डरको पूर्ण पालना गर्न र परीक्षाको नतिजा एक महिनाभित्रै प्रकाशन गर्न समेत निर्देशन दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले राजनीतिक दलसँग आबद्ध सङ्गठनहरू खारेज गर्न मन्त्रालयले यसअघि नै निर्देशन दिइसकेकाले कार्यान्वयनमा ऐनको बाधा नरहेको स्पष्ट पारे। छलफलमा मध्यपश्चिम, पूर्वाञ्चल र सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपतिहरूले केही आंशिक क्याम्पसहरूमा अझै पनि राजनीतिक तनाव कायमै रहेको बताएका थिए भने अन्यले प्रशासन भएमा राजनीति अन्त्य हुने विश्वास व्यक्त गरेका थिए। स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूले भने प्रतिष्ठानका शैक्षिक कार्यक्रमहरू, अस्पतालको सेवा प्रवाह, जनशक्ति पूर्वाधार प्रतिष्ठानले भोग्नु परेको चुनौती र भावी योजना सहित स्वास्थ्य बीमा बोर्डबाट समयमै रकम भुक्तानी नहुँदा परेका असरहरूबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। अस्पतालहरू सञ्चालनमा आर्थिक सङ्कट देखिन थालेको उपकुलपतिहरूको गुनासो छ। छलफलमा सहभागी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले बीमा हरूको विषयमा पनि मन्त्रालयले काम अगाडि बढाइसकेको र देखिएका समस्याहरू छिट्टै समाधान गरिने आश्वासन दिएका छन्, जसले गर्दा बाले सरकारले एकपछि अर्को कामलाई फत्ते गर्ने गरी अगाडि बढाएको आभास भइराखेको छ। किनकि जुन काम अहिले बालेन सरकारले गरिराखेको छ, पुराना दलहरूले यसलाई मिचेर बलमिचाइ गरिराखेका थिए भने अहिले सबै त्यस्ता दलीय आवरणहरूबाट नियुक्त भएका कर्मचारी लगायतका दलीय सङ्गठनहरू भट्टाभट यतिखेर खारेज गरिदिँदा पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो नै बज्न थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेका छन्। गृहमन्त्री सुदन गुरुङले विभिन्न कम्पनीको सेयर खरिदमा गरेको लगानी विवादमा तानिएपछि ओलीले उनको राजीनामा माग गरेका हुन्। आधिकारिक राज्य संयन्त्र पनि आफै हाँक्ने र अनुसन्धान पनि आफै गर्ने भन्ने हुन सक्दैन। अनुसन्धान गर्नका लागि गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्छ, ओलीले सामाजिक सञ्जाल एक्समा लेखेकी छन्। गृहमन्त्रीका विभिन्न क्रियाकलापहरू सम्बन्धी उठेका प्रश्नहरूलाई उनले आफ्नो सामाजिक सञ्जाल मार्फत दिएको स्पष्टीकरणप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको ओलीको भनाइ छ। गृहमन्त्रीमाथि लागेका गम्भीर आरोपहरूको स्पष्टीकरण उनको सामाजिक सञ्जाल फेसबुक मार्फत दिनु भनेको विधिसम्मत प्रक्रियालाई हल्का बनाउनु र संस्थागत विश्वसनीयतामा आघात पुर्याउनु रहेको ओलीले स्पष्ट पारेकी छन्। यदि यस्तो अभ्यास स्वीकार्य बनाइयो भने भोलि प्रत्येक सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका वा अन्य फौजदारी अभियोगमा परेका व्यक्तिले पनि सामाजिक सञ्जालमै लेखेर आफू निर्दोष भएको दावी गर्दा भइहाल्यो नि। राष्ट्रको गृहमन्त्री जस्तो पदमा आसीन व्यक्तिले यस किसिमको स्पष्टीकरण सामाजिक सञ्जालमा दिएर हल्का बनाउन नहुने तर्क ओलीले गरेकी छन्। गृहमन्त्रीले गुरुङले सोमबार पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्ने र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको उनको भनाइ छ। यता ओलीले गृहमन्त्री सुदन गुरुङको पार्टीको निर्णयमा नभएर मुलुकको राज्य संयन्त्रको नीति र विधि अनुसार चल्न समेत आग्रह गरेकी छन्, जसले गर्दा रासपाले भने बैठकमा यो कुरा नै उठाएन। यसले पनि उनीमाथि थप दबाब दिएको हुनु पर्दछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पार्टीभित्र फरक विचार राख्नेहरूलाई सम्मान गर्दै एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। सांसदहरूसँगको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै आफू चुनाव जितेपछि सबैको साझा प्रतिनिधि भएको उनको भनाइ छ। उनले भने, मेरो विरुद्धमा भोट हाल्नेको कुरा पनि सुन्नुपर्छ, किनभने जितेपछि म सबैको प्रतिनिधि हुँ। त्यसैले यो पार्टीभित्र पनि फरक विचार राख्नेलाई सम्मानका साथ अगाडि बढाउन सक्नुपर्दछ। यदि यो गर्न सकेनौँ भने भोलि हामीमा तानशाही प्रवृत्ति हुन सक्छ। पार्टीभित्र असहिष्णुता बढे तानशाही प्रवृत्ति जन्मिन सक्ने उनको भनाइ छ। उनले नेतृत्वमाथि अहिलेसम्म भ्रष्टाचारको आरोप नलागेको उल्लेख गर्दै इमान्दारिताका साथ अगाडि बढ्न प्रतिबद्धता समेत जनाएका छन्। उनले भने, पार्टीको प्रदेशसम्म सांसदहरू हुनुहुन्छ, स्थानीय तमाम चुनाव जितेका छौँ, सङ्घमा छौँ, यो राष्ट्रिय पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी बनेको छ। यो भएको हुनाले अहिले हेर्नुहोस् न त भ्रष्टाचारका काण्डहरू आए, फाइलहरू आएका छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वप्रति अहिलेसम्म एउटा प्रश्न समेत उठेको छैन। उनले पार्टीका नेता कार्यकर्ता र समर्थकहरूलाई धैर्यता राख्दै एकजुट हुन आह्वान समेत गरेका छन्। पार्टीले आफ्ना कमी कमजोरी स्वीकार गर्दै आत्मसमीक्षा गर्नुपर्नेमा उनले जोड दिए। उनले भने, पार्टीगत विमति होइन, जिम्मेवारीसँग विमति छ। नेकपा एमाले भित्रका यदि पार्टी नै खत्तम भएको भए युवाहरूले कसरी जित्थे होलान्, तर अरू नेकपा एमालेका युवाहरूले जितेर आएका छन्। हामीले कहीँ कतै केही कमी कमजोरी गरेका छौँ कि भनेर त्यो आत्मसमीक्षा गर्न सबैले जरुरी छ। उनले अध्यक्षको नीति नियम र अनुशासनमा पालना गरेर पार्टीलाई एकताबद्ध बनाउने बताएका छन्। यो पार्टीले प्रजातान्त्रिक अभ्यासलाई अवलम्बन गर्छ। आज म पार्टीका विरुद्धमा गएका साथीहरू पनि यो मञ्चमा देख्न चाहन्थे, उनीहरूको कुरा पनि सुनौ कि के फरक पर्छ। पार्टीभित्र गएका छन् भने भोलि विभिन्न हाम्रो अनुशासन समितिहरू छन्, पार्टीको विधान छ, पार्टीको नीति छ, त्यसमा गर्ने कुरा छँदैछ। कहिलेकाहीँ गुनासो हुन्छ, तपाईँको सचिवालयले हामीलाई बोलाइदिएन भन्छ, त्यो होइन, त्यो पार्टी सबैको साझा हो। त्यसकारण पनि राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ रहने र एकले अर्काको खुट्टा तानेर नहुने भएका कारण पनि सबै एकजुट भएर अगाडि जानुको विकल्प नभएको उनको भनाइ छ। यसपालि राप्रपा राष्ट्रिय पार्टी बनेकोमा सबैले यसलाई अब बचाएर लैजानका लागि जरुरी रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पार्टी हित विपरीतका गतिविधि गर्नेलाई कारवाही गरिने सङ्केत गरेका छन्। काठमाडौँमा पार्टीले आयोजना गरेको एक कार्यक्रमका बीच बोल्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पार्टीभित्रकै कतिपय नेताहरूले निर्वाचनमा उम्मेद्वारलाई असहयोग र पार्टीलाई राष्ट्रिय पार्टी हुनबाट रोक्न खोजेको पाइएको बताए। पछिल्लो दिनमा कतिपय साथीहरू जसले निर्वाचनको मुखैमा पार्टी हित विपरीत क्रियाकलाप गरेका छन्। आम कार्यकर्ताले महसुस गर्ने गरी पार्टीका उम्मेद्वारका विपक्षमा प्रचार गर्ने, पार्टीकै विरुद्धमा प्रचार गर्ने, पार्टीलाई र उम्मेद्वारलाई हराउन पर्छ है भन्दै भाषण गर्ने, हाम्रा पार्टी नै बन्न दिन्न, हाम्रो राष्ट्रिय पार्टी बन्न नै दिनु हुँदैन, यो पार्टीलाई खरानी बनाउनु पर्छ भनेर हिँडेका मानिसहरू भने अब सम्झौता गर्न सकिँदैन। उनले उचित समयमा महाधिवेशन गरिने बताएका छन्। निर्वाचन समीक्षा गर्न प्रदेशहरूमा जाने र त्यसपछि केन्द्रीय कार्य समाधान समितिको बैठक बस्ने राजन प्रसाद लिगदेलको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको बयान सकेको छ। उनीहरूको बयान लिने काम सकिएको विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले बताएका छन्। हामीले बयानको काम सकिसकेका छौँ, अब मुद्दा प्रक्रियाको तयारी हो। अब कहिले मुद्दा दर्ता गर्ने भन्ने बारे चाहिँ अहिले नै भन्न सकिने अवस्था छैन। हाल थुनामा रहेका भट्ट गत चैत्र 15 गते पक्राउ परेका हुन्। उनलाई पक्राउ गरेर विभागले सम्पत्ति शुद्धिकरण अनुसन्धान अगाडि बढाएको छ। हाल उनी प्रहरी प्रभाग सानेपाको हिरासतमा रहेका छन्। भट्ट पक्राउ परेपछि चैत्र 20 मा व्यवसायी घराना शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परे। विभागले 2 दिनमै उनको बयान सकेर हाजिरी जवानीमा छाडेको छ। स्रोतका अनुसार भट्टको शङ्कास्पद कारोबारमा अग्रवाल जोडिएपछि उनलाई पक्राउ गरिएको हो। चैत्र 20 मा पक्राउ परेका शङ्कर अग्रवाल चैत्र 22 मा थुनामुक्त भएका थिए। उनी थुनामुक्त भए पनि उनका छोरा समेत रहेका व्यवसायी सुलभ अग्रवाल प्रहरी हिरासतमा छन्। चैत्र 22 गते पक्राउ परेका सुलभलाई हाल जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान लामो प्रक्रियामा हुने भएपछि उनीहरूलाई हाजिरी जमानीमा छाडेर मुद्दा दर्ता गर्न सक्ने कानुनी अधिकार समेत विभागलाई हुन्छ। तर भट्ट र अग्रवालको सन्दर्भमा भने के गर्ने भन्ने निर्णय भइ नसकेको महानिर्देशक ठाकुरले बताए। सम्पत्ति शुद्धिकरणको कसुरमा विभागलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानकै क्रममा पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परेका थिए। अहिले उनी भने थुनामुक्त भइसकेका छन्। सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले खड्कालाई थुनामुक्त गर्न आदेश दिएपछि उनी थुनामुक्त भएका हुन्। विभागले सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणालाई समेत पक्राउ गर्न अनुमति लिइसकेको छ। विभागले उनीहरू बाहेक अन्य व्यवसायी तथा पूर्व उच्च तहका व्यक्तिको सम्पत्ति छानबिनको समेत तयारी गरेको छ। त्यसो त सरकारले 2062 साल यता राज्यको उच्च तहमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग नै गठन गरेको छ। सरकारले गत बिहिबार वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा आयोग नै गठन गरेको छ। आयोगले काम भने सुरु गरेको छैन। सम्पत्ति शुद्धिकरण धमाधम अनुसन्धान भइरहँदा गृहमन्त्री सुदन गुरुङ पनि विवादमा तानिएका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानको क्रममा हिरासतमा रहेका दीपक भट्टको लगानी रहेको स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा गृहमन्त्री सुदन गुरुङको समेत सेयर रहेको खुलेपछि विवादमा तानिएका हुन्। यद्यपि गृहमन्त्री गुरुङले आफ्नो सेयर लगानीबारे फेसबुक स्ट्याटस मार्फत जवाब दिएका छन्। मैले ऋण सेयर खरिद गरेको हुँ, सेयर खरिद गर्नु कहिलेदेखि अपराध भयो भन्दै उनले फेसबुकबाटै प्रतिप्रश्न गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङको विवादै विवादका कारण जेनजी मुभमेन्टले उनको राजीनामा मागेको छ। जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङलाई तत्कालै बर्खास्त गरी पक्राउ गर्न माग गरेको छ। पदमा रहँदा निष्पक्ष छानबिन नहुने बताउँदै जेनजी मुभमेन्टले गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त र पक्राउ गरी निष्पक्ष छानबिन अगाडि बढाउन माग गरेको हो। पदमै बसेर छानबिन गर्नु सम्भव नभएको बताउँदै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने र त्यसले न्याय प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाउने तर्क गरिएको छ। जेनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय साईद्वारा जारी विज्ञप्तिमा मन्त्री पदको ओहदामा रहेर आफ्नै विरुद्ध छानबिन हुन नसक्ने र यो आधारभूत नैतिकता र कानुनी सिद्धान्त विरुद्ध रहेको बताइएको छ। त्यसैगरी बालेन्द्र शाह बालेन नेतृत्वको सरकारलाई लक्षित गर्दै मुभमेन्टले क्याबिनेट गठन र मन्त्री नियुक्तिमा परिपक्वता, दूरदर्शिता र जवाबदेहिता देखाउन आग्रह गरेको छ। हचुवाको भरमा मन्त्री नियुक्ति गर्ने र हटाउने प्रवृत्ति अस्वीकार्य रहेको पनि वक्तव्यमा उल्लेख गरिएको छ। मुभमेन्टले वर्तमान सरकारलाई 76 जना शहीदहरूको बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधि भन्दै जनताको त्यागमाथि सस्तो राजनीति नगर्न चेतावनी दिएको छ। सुशासन, पारदर्शिता र जवाबदेहितामा कुनै पनि सम्झौता स्वीकार्य नहुने समेत उल्लेख गरिएको छ। क्याबिनेटमा कसलाई लैजाने भन्ने निर्णय गम्भीर राजनीतिक र नैतिक निर्णय हो। हचुवाको भरमा मन्त्री नियुक्ति गर्ने, फेरि हटाउने कच्चा र अमर्यादित खेल अब अस्वीकार्य छ। जिम्मेवार नेतृत्वले परिपक्वता, दूरदर्शिता र जवाबदेहिता देखाउनै पर्छ। विज्ञप्तिमा भनिएअनुसार यो कुनै पनि साधारण सरकार होइन, यो 76 जना शहीदहरूको रक्त बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधिको सरकार हो। जनताको त्याग र बलिदानमाथि सस्तो राजनीति गर्ने अधिकार कसैलाई छैन। सुशासन, पारदर्शिता र जवाबदेहिताको मामिलामा कुनै किन्तु परन्तु, सम्झौता वा ढिला सुस्ती स्वीकार्य हुँदैन। मुभमेन्टले न्याय प्रक्रिया स्वतन्त्र, निष्पक्ष र दबाव मुक्त हुनुपर्ने र दोषी जोसुकै भए पनि कानुनको कठघरामा उभिने पर्ने भनाइ राख्दै पद, शक्ति र वा राजनीतिक संरक्षणले कसैलाई पनि उन्मुक्ति दिन नसकिने र जनताको आशा र शहीदहरूको सपनासँग खेलवाड गर्न नपाइने चेतावनी दिएको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग गृहमन्त्री सुदन गुरुङको साझेदारी रहेको विषय बाहिरिएपछि एकाएक गृहमन्त्री सुदन गुरुङ आलोचनाको शिकार बनेका छन्, जसले गर्दा अब सुदन गुरुङले राजीनामा दिन्छन् कि पदमै बसेर यो आरोपलाई रापसाप पार्छन् भन्ने आम जनताको चासोको विषय समेत बनिरहेको छ। समाचार अनुसार सुदन गुरुङ दीपक भट्टको कनेक्सनमा कसरी जोडिएका थिए भन्ने आम चासो छ। सम्पत्ति शुद्धिकरणको छानबिनका लागि हिरासतमा रहेका व्यवसायी दय सुलभ अग्रवाल र दीपक भट्टको अग्रसरतामा अनुमति पाएका विवादित लघु बीमा कम्पनीहरूमा गृहमन्त्री सुदन गुरुङ र भदौ 23 र 24 को घटना अनुसन्धान गर्न बनाइएको उच्चस्तरीय छानबिन आयोगका सदस्य विज्ञान राज शर्माको पनि लगानी छ। सम्पत्ति शुद्धिकरण अभियोगमा प्रहरी हिरासतमा रहेका व्यवसायी सुलभ अग्रवाल र दीपक भट्टसँग व्यावसायिक साझेदारी गरेका मुद्दा चर्किएपछि गृहमन्त्री सुदन गुरुङ विवादमा परेका छन्। उनको लगानीको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारभित्र आन्तरिक छानबिन चलिरहेको एक विश्वसनीय स्रोतले जानकारी दिएको छ। उनको विवादित व्यवसायीहरूसँगको साझेदारीका विषयमा गम्भीर प्रश्न उठेको छ। नैतिक मात्रै प्रश्न हो कि कानुनी बमोजिम कारवाहीको पनि विषय हो, छानबिनपछि प्रष्ट होला, स्रोतले भन्यो। सम्पत्ति शुद्धिकरणको छानबिनका लागि हिरासतमा रहेका व्यवसायी दय अग्रवाल र भट्टको अग्रसरतामा अनुमति पाएका दुई लघुवित्त कम्पनीमा गुरुङले सस्ता पर सेयर लगानी गरेका थिए। सुलभ अग्रवाल शङ्कर समूहका उपाध्यक्ष हुन्। इन्फिनिटी होल्डिङ्सका अध्यक्ष भट्ट बिचौलियाका रूपमा परिचित छन्। उनीहरूले मिलिमतोमा सम्पत्ति शुद्धिकरण गरेको विषय हिरासतमा राखी नेपाल प्रहरीले अनुसन्धान गरिराखेको छ। स्टार माइक्रो इन्सुरेन्स कम्पनी र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा गृहमन्त्री सुदन गुरुङको 25-25 हजार किता लगानी छ। शेरधनी दर्ता लगत भट्ट र सुलभ अग्रवालको अग्रसरतामा खुलेका दुवै कम्पनीले कैयौं कानुनी सम्बन्धी र नैतिक प्रश्न झेलिने गरी नेपाल बीमा प्राधिकरणबाट सञ्चालनको अनुमति पाएको हिमालयले खुलासा गरेको छ। जसले गर्दा शङ्कर समूह तथा दीपक भट्ट एवं उनका साझेदारहरूका लगानीका कम्पनीलाई नियोजित रूपमा कसरी अनुमति दिएको थियो र त्यसमा कसको लगानी कति थियो भन्ने बारेमा मङ्सिरमा खोजमूलक रिपोर्ट प्रकाशित भएको थियो। यी कम्पनीहरूमा प्रत्यक्ष र घुमाउरो तरिकाले व्यवसायी घराना शङ्कर समूह तथा दीपक भट्टको इन्फिनिटी होल्डिङ सहित उनीहरू निकटका कैयौँ व्यक्ति र संस्थाको कम्पनी छ। त्यसबेला अनुमति पाएका 7 लघु बीमा कम्पनीहरूले दुईमा गृहमन्त्री सुदन गुरुङले पनि लगानी गरेको भेटिएको छ। गोर्खा चुमनुम्री स्थायी ठेगाना भएका सुदन गुरुङको लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा 25,000 किर्ता र स्टार माइक्रो इन्सुरेन्समा 25,000 किता सेयर छ। यो संस्थापक सेयरको 0.47% हाराहारी हो। यो रकमको स्रोत के थियो भन्ने बारे भने हामीले प्रमाण भेट्टाएका छैनौँ। यो कम्पनीको प्रति सेयर अङ्कित मूल्य 100 हो। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरणमा यी लगानीको विवरण उल्लेख छैन। यी कम्पनीमा गृहमन्त्री सुदन गुरुङले गृहमन्त्रीको लगानी अवैध होइन, तर उनको लगानीको स्रोत स्पष्ट नभएको तथा सम्पत्ति विवरण उल्लेख नगरी लुकाइएको कारण विवादित बनेको छ। जसले गर्दा सुदन गुरुङ अब कानुनी घेरामा आउने पक्का पक्की देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विवादमा तानिएपछि सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच छलफल भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाका अभियुक्त दीपक भट्ट र व्यापारी घरानाका शङ्कर ग्रुप लगायतसँग गृहमन्त्री सुदन